सम्पूर्णलाई नमस्ते है। अनि आज भने चाहिँ सानोबाट जानकारी यो सोनु भण्डारमा चाहिँ आइरहेको छु हाम्रो हो।
बेमिसाल खजाना।
अनि यो चाहिँ यहाँ चाहिँ केप रहेछ है। अनि यो चाहिँ अब अहिले चाहिँ यो अब यो अहिलेको पालामा चाहिँ यो खोला रहेछ। अनि यसको भित्र पनि एउटा के रुम जस्तो कोठा जस्तो रहेछ है। अन्त त्यो चाहिँ अब यो आउनेवाला फ्युचरको है मैत्री बुद्ध भन्छ है। अनि उहाँको टाइममा चाहिँ यो यसको पछाडि चाहिँ भएको रुम चाहिँ त्यो टाइममा चाहिँ खोलिने छ भनेर त्यस्तो खालको छ शास्त्रमा चाहिँ। अनि सो म तपाईँहरूलाई यो भित्र कस्तो रहेछ है म तपाईँहरूलाई देखाउने छु। अनि यसमा चाहिँ अब तेर भन्छ त्यो पुस्तकहरू चाहिँ है अब आउने बुद्धको लागि है मैत्री बुद्धको लागि चाहिँ यसको पछाडि चाहिँ रुम जस्तो छ अरे है, त्यो मन्त्र जस्तो वर्ड छ अरे। अनि त्यो मन्त्र जस्तो चाहिँ अहिले चाहिँ अब त्यो पालामा चाहिँ खोलिने रहेछ है। अनि अहिले चाहिँ यो भित्र के के रहेछ म तपाईँहरूलाई देखाउने छु है, भिडियोमा हेर्दै गर्नु होला। सो यो भित्र चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है, आउनुहोस् है तपाईँहरू। अनि यहाँनिर चाहिँ अब लाइट लगाएर देखाइदिन्छु, हेर्नुहोस् यसरी पस्नुपर्ने रहेछ है। यहाँबाट म देखाउँछु तपाईँहरूलाई पासवर्ड जस्तो है मन्त्र छ, संस्कृतमा लेखेको छ। सो अब यो चाहिँ मैत्री बुद्ध है, अब आउने बुद्धको टाइमको चाहिँ अब फ्युचरमा चाहिँ यसको पछाडि चाहिँ पुरा तेर भन्छ है। अनि पुरानो पुरानो खजानाहरू जस्तै कि अब धर्मसँग है रिलेटेड भएको कुराहरू चाहिँ यो चाहिँ मन्त्र देख्नु हुँदै गरेको चाहिँ त्यो टाइममा खोलिन्छ भनेर के यो पढ्दा चाहिँ। सो अनि त्यहाँदेखि चाहिँ अब यहाँ चाहिँ सोनु भण्डार भनेर चाहिँ यहाँ नाम भन्दो रहेछ। सो यो चाहिँ सोना अनि सुन चाँदी खजानाहरू राखेको ठाउँ भनेर चाहिँ अब यहाँ कतिजना मान्छेहरूले चाहिँ त्यसरी बुझाउँदो रहेछ है। अनि सो त्यो चाहिँ अब अलिकति उहाँहरूले कस्तो प्रकारले भनेको। अनि ब्रिटिसको पालाको टाइममा यो पछाडि पनि पुरा उनीहरूले यो अब जस्तो कि यसको पछाडि के छ भनेर ट्राई पनि निकै गरेको अरे है, तर पनि नसकेको भन्छ है। अनि त्यही टाइममै है, अनि अहिले मैले देखाएकै मन्त्रहरू चाहिँ त्यो टाइममा चाहिँ पढ्यो भने चाहिँ यो चाहिँ आफै खोलिनेवाला छ हो त्यस्तो भनेर रहेछ है। अनि सो म तपाईँहरूलाई देखाउने छु, यो चाहिँ बिहारमा पर्छ है। अनि यो चाहिँ बोधगया आएको टाइममा हामीहरू पनि है अनि घुम्नुको लागि निस्केको थियो। अनि यो ठाउँहरू चाहिँ हामीहरू लास्ट इयर घुमेको थिएन, त्यसै कारणले यसपालि मैले तपाईँहरूलाई देखाइरहेको छु है। अनि कतिवटा भिडियोहरू मैले अगाडि अपलोड गर्नु सकेको थिएन है, अनि अलिकति बिसन्चो भएको कारणले गर्दा। सो यहाँ हेर्नुहोस् तपाईँहरू, यस्तो यस्तो खालको ठाउँ रहेछ है। अनि तपाईँहरू पनि यस्तो कुराहरू चाहिँ दर्शन गरिराख्नुहोस् है, समय पायो भने तपाईँहरू पनि निस्किँदा हुन्छ है। अनि यस्तो अचम्मैको कुरा है, घर जस्तो यस्तो पहाडमा चाहिँ अब दुईवटा खिर्की भएको है, एउटा दैलो भएको, भित्र पसेर जानु पनि यो मान्छेले अब यो पहिलाको सत्ययुग है कोही टाइममा भएको कुराहरू हो। अनि यता पनि यस्तै टाइपको छ है, म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, यहाँ पनि यस्तो केभ टाइपको छ है, अचम्मै टाइपको। अनि अब त्यो टाइममा चाहिँ है, अनि यहाँ चाहिँ अब भगवान् बुद्धको पालामा अब आउने फ्युचरको लागि चाहिँ कतिवटा काम लाग्ने कुराहरू चाहिँ त्यहाँ राखेको छ भन्ने चाहिँ त्यस्तो खालके छ प्रथा है, त्यस्तो खालके भनिने रहेछ है। अनि सो अब यहाँबाट चाहिँ हामीहरू निस्किनुपर्छ है। अनि अब अर्को पोइन्ट पनि कस्तो रहेछ म तपाईँहरूलाई देखाउने छु है। अनि भिडियोमा बनेर बस्नु होला, जो पनि च्यानलमा नयाँ हुनुहुन्छ है फलो गरिदिनुहोस् है, युट्युबबाट हेर्नुहुनेहरूले सब्सक्राइब गरिदिनुहोस् भन्दै, अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। अनि अब म आज बिहारको भिडियोहरू निकै अपलोड गर्नुपर्ने छ, तपाईँहरू प्रतीक्षा साँचेर बस्नु होला भन्दै अहिलेको लागि चाहिँ यति नै, बाई बाई, नेक्स्ट।